हेलो साथीहरू, good morning. It's me Kalpana Chamling र आज पनि म हजुरको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आजको ब्लग स्टार्ट गर्नुको चाहिँ कारण साथीहरू, आज चाहिँ म मेरो दिदीकोमा खाना खान बोलाउनु भएको छ। सो म चाहिँ बिर्तामोड जाँदैछु यहाँ चन्द्रगढीबाट। अनि म चाहिँ खासै रेडी हुन पनि पाइनँ किनभने एकदमै हतार छ मलाई, भरे अफिस पनि आइपुग्नु पर्ने हुन्छ नि त। यहाँनिर मेरो 1 बजी काम छ, हतार हतार गएर आउनुपर्ने हुन्छ खाना खानलाई। बिहानको मर्निङ टाइममा बोलाउनु भएको छ। अहिले चाहिँ भने 8 पनि बजिसक्यो साथीहरू। अब चाहिँ भने म ढिला नगरी भट्टाभट्टी जान्छु। अनि आज मेरो दिदीको घरमा चाहिँ कस्तो मेजमान हुन्छ त भनेर अब त्यो चाहिँ म हजुरहरूलाई देखाउने नै छु होइन। अनि म चाहिँ अब लागेँ साथीहरू। अब आजको भिडियो स्टार्ट गर्ने कारण त थाहा पाइहाल्नुभयो है। म चाहिँ अब यस्तो घारी घारी जाँदैछु है त साथीहरू। अब बाटोमा चाहिँ खासै धेरै भिडियोहरू क्याप्चर गर्न पाउँदिनँ होला, किनभने म अब पब्लिक बसतिर चढेर जानुपर्ने हुन्छ, एकदमै भिड हुन्छ है, हल्ला हुन्छ। सकेसम्म म हजुरहरूलाई देखाउने चाहिँ कोसिस गर्दैछु। अब चाहिँ भने साथीहरू म लागेँ, हाम्रो पिपलको बोर्ड छ, म चाहिँ यताबाट भागेर जाँदैछु। स्टे ट्युन साथीहरू। ल साथीहरू, अब चाहिँ भने म नानाको घर पनि आइपुगिसकेँ। अनि मलाई चाहिँ नानाले देख्नु भएको छ, म चाहिँ यता ब्याक साइडबाट आइरहेको छु। अटोमा आएको थिएँ। अनि बाटोमा चाहिँ एकदमै अब हल्ला भएर भिड भएर मैले चाहिँ भिडियोहरू लिन पाइनँ। अनि यो चाहिँ मेरो दिदीको पुरानो किचनमा ताला लागिरहेछ। पाहुना खानु बोलाएर कहाँ गयो घरबेटीहरू त? ओ घरबेटीहरू त यहाँनिर के बनाउँदैछन् है? हेलो हेलो, को को हुनुहुन्छ घरमा? ओ छोरी है, मेरो छोरी भाग्यमानी हुनु। खोइ नयन है, खोइ नयन, नयन खोइ? ओ ठुलो ठुलो हुने यत्तिकै चाहिँ ज्ञानी छोराछोरी हुनुपर्छ है, न त यसरी पेटै भेटिहाल्छ नि त नि। गाह्रो छ साथीहरू। ल अब भने हामी चाहिँ आइपुग्यो नानाको घर। अब के के पाक्दैछ किचनतिर गएर हेर्नुपर्ने हुन्छ है त। साथीहरू हाम्रोमा चाहिँ यहाँनिर ज्वाइँ साप पनि नानाको नि फेरि मेरो होइन, मेरो यानि कि प्यार एकलौती भेना आइसक्नु भएको छ मेजबान खानालाई, वाचिपा खानालाई। आँखा च्यात्दै हाम्रो चाहिँ यहाँ वाचिपा पाक्दैछ है। यो चाहिँ यसलाई पहिले फ्राई गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मजाले यसरी मासु फ्राई हुँदैछ। अब यहाँनिर चाहिँ वाचिपा बनाउँदाखेरि चाहिँ यसमा चाहिँ हामीले यो मजाले यसलाई चलाएपछि यहाँ अब चामल हालेर हामीले यसलाई भुट्नुपर्ने हुन्छ। तिते बनाउने तरिका है साथीहरू, हाम्रो राई भाषामा चाहिँ वाचिपा भन्छ, अरूले चाहिँ तिते भन्दा बुझ्नुहुन्छ होला। यता चाहिँ हाम्रो मेथी पनि भुटिँदैछ, अलिक उयो भयो, अलिक थोरै भयो तिते, त्यही भएर चाहिँ यो पनि मेथी पनि मजाले भुटेर मिक्स गर्ने भनेर यसलाई चाहिँ मजाले कालो हुने गरेर भुट्नुपर्छ, किनभने यो पनि तितो तितो हुन्छ नि त। अनि यता हाम्रो साग चाहिँ पाकेर रेडी भइसकेको छ। त्यसै गरी हाम्रो यता अचार पनि रेडी भइसकेको छ, टमाटरको टक्क पिनेर। अब चाहिँ हामी भट्टाभट बनाएर साथीहरू खानुपर्ने हुन्छ। बाहिर चाहिँ नानाले सुप बनाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ तिते बनाउँदैछु। वाचिपा आज त मजाले खानेहरू। म चाहिँ अलिक ढिलो आइपुगेको छु कि साथीहरू, बिहानै आउनु भन्दै हुन्थ्यो नानाले, काम सघाउनु, त्यही त हो नि ढिलो भइहाल्यो। अनि वाचिपा बनाएको चाहिँ हेर्न पाइनँ। यो चाहिँ अब हाम्रो पाक्दैछ मजाले। ल साथीहरू, यो चाहिँ मेथी पनि मजाले मैले चाहिँ यसरी भुटिसकेको छु। मेथीमा चाहिँ हल्का जिरा पनि मिक्स छ। अब भने हाम्रो यहाँ सुप पनि पाक्दैछ। यो चाहिँ हाम्रो सुप आजको वाचिपाको। आज चाहिँ हामीले लोकल कुखुरालाई मजाले बनाइएको छ सुप खानलाई साथीहरू है। अब चाहिँ यो पनि तितेको लागि थोरै मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी बाहिर, घर बाहिर हो यो चाहिँ। यहाँनिर नानाले चाहिँ मजाले आगोमा बनाउनु भएको छ। अब म भट्टाभट्टी यसलाई पनि पिस्नुपर्ने हुन्छ, अनि पिसेर तिते पनि रेडी बनाउनु पर्छ। यहाँ सिलौटोमा पिस्ने हो। आज चाहिँ सब अर्ग्यानिक अर्ग्यानिक खाने हो साथीहरू, सबै खानेकुराहरू घरमै लोकल कुखुरा बनाएर। हामी राईहरूले चाहिँ वा भन्छौँ है कुखुरालाई, वासा खाने हो। वासा भनेको कुखुराको मासु भनेको। अनि त्यसपछि तिते खाने हो, तितेलाई चाहिँ हामी वाचिपा भन्ने गर्छौँ। अब चाहिँ साथी म भट्टाभट यसलाई पिन्नुपर्ने हुन्छ, किनभने यो धेरै ज्यादा सेल्यो भने पिसिँदैन नि त। अनि यसरी मजाले मिहिन हुन्छ। यो भुटेर पिसेपछि चाहिँ यसलाई चाहिँ यसरी मजाले मिहिन बनाएर पिस्नु पनि पर्ने हुन्छ। हेर्नुहोस् न, यो के भन्छ, लोहोरो कि के, मान्छेभन्दा ठुलो छ क्या। अब चाहिँ म भटाभट छिटो छिटो काम गर्छु साथीहरू, किनभने भित्र तिते पनि पाक्न लागिसक्यो नि त, अनि यो पनि छिटो छिटो चाहिन्छ। सो अब म भटाभट पिनेर लान्छु। ल साथीहरू, मैले चाहिँ यतिको मिहिन बनाइसकेको छु। अब भने यसलाई यहाँ मिक्स गरेर बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मजाले फ्राई गरिसकेपछि हल्का झोल पनि लगाइसकेको छ। अब यसलाई चाहिँ मजाले यो लाएर चलाइदिनु पर्ने हुन्छ, घोलिदिनुपर्छ। यो चाहिँ अलिक तिते कम भएर यो मिक्स गरेको हो, नत्र यो मिक्स गर्नु पर्दैन। यस्तो भएको छ। अब यसलाई चाहिँ मजाले उम्लेर चामल मजाले पाक्ने गरेर पकाएपछि हाम्रो चाहिँ तिते रेडी हुन्छ। तिते पकाउने तरिका। यसमा चाहिँ अदुवा, विशेष गरी अदुवा चाहिँ हाल्न छुटाउनु हुँदैन है। साथीहरू हेर्नुहोस् त, सुपारी पनि कत्रो कत्रो फलिसकेको रहेछ। घरमा सबै अर्ग्यानिकै, यो पनि घरमै फलेको एकदमै अर्ग्यानिक धनियाँ। यसलाई के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ भोटे धनियाँ भन्छौँ, चाइनिज धनियाँ पनि भनिन्छ यसलाई। अब यो चाहिँ कट गरेर हाल्नुपर्ने हुन्छ। साथीहरू हाम्रो चाहिँ यहाँ सुप पनि रेडी भइसक्यो। माथिबाट धनियाँ पनि काटेर एड गरिसक्यौँ। लोकल कुखुराको त सुपै त खाने हो नि, त्यही भएर हामीले झर्ल्याङ फर्काएको छौँ है साथीहरू। पिस पनि छ भित्रभित्र। अब चाहिँ भने हामी खानु स्टार्ट गर्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो वाचिपा पनि रेडी भइसक्यो। हाम्रो चाहिँ छोरीले यहाँनिर माम खाँदैछ, स्कुल जानलाई ढिलो भयो अरे, त्यही भएर। के को मासुसँग खाएको छोरी?
कुखुराको।
कुखुराको हो कि लोकल कुखुराको हो?
लोकल कुखुराको हो।
छानेर खानै जान्दैन आमा चाहिँले हड्डी हड्डी लगाइदिएछ। गाह्रो छ हौ, गाह्रो छ। हाम्रो पुन्टे चाहिँ कहाँ लुकेर खाँदैछ? पुन्टे? आमामामामा, ल हाम्रो चाहिँ यहाँनिर ठुलो पुन्टे चाहिँ जहिले यहाँनिर नै बसेर खाना खानुहुन्छ। उसलाई अरूतिर बाहिर खाना दियो भने खाँदैन, रिसाउँछ। उसलाई जहिले यहीँ बेडमै बसेर टिभी हेर्दै खाना खानुपर्छ उसलाई चाहिँ। अनि मिठो भइरहेछ? मिठो? अनि हेलो गाइज भनिदिनु नि त यहाँ गाइजहरूलाई। अनि म त मासु भात खाँदैछु ल भन्नु न, खाएँ ल भन्नु न, खै त भनेको। उसले चाहिँ एकदमै मजाले उसको नानाले भन्दा मजाले केलाएर खान्छ है, हड्डीहरू कस्तो मजाले छानेर खान्छ। उसको नानाले चाहिँ खासै मजाले केलाएर खान जान्दैन। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर वाचिपा पनि रेडी भइसक्यो, एकदमै खानालाई टेस्टी भइसकेको छ भने यता त्यसै गरी हाम्रो धनियाँ एड गरेर सुप पनि रेडी भइसक्यो। लोकल कुखुरा खाने नै सुप हो नि त, सो यति धेरै सुप हालेको छौँ हामी। ल हाम्रो चाहिँ यहाँ खानेकुरा रेडी भइसक्यो है। यो चाहिँ तिते वाचिपा, यता साग छ, अचार छ, खाना, यता चाहिँ वासा है, वासा। अब खाने हो गमगमी मस्तले। छिटो छिटो नानीहरूलाई चाहिँ खुवाएर स्कुल खेदाइहाल्यो। दिदी बहिनी खाने हो। यता गम कि गम मुखमा बुच्चो आएर नबोली नरिसाउ खाएको खाएकै छ कोही कोहीहरू। अब म पनि खाएँ ल भनेर सुरु गरिहाल्ने है। टेस्टी नै भएको त। रुख टमाटरको अचार हो, दामी भएछ, दामी छ। त्यो पनि ट्राई गरौँ न, भड्डुमा पकाएको तिते दामी। ल खाइयो है साथीहरू, वाचिपा मजाले गम कि गम। टेस्टी। हड्डी चाहिँ यसरी चुस्नु पर्ने हुन्छ लोकल कुखुराको। ल साथीहरू, अघिको चाहिँ खाना खाइसक्यो, फेरि यो अर्को एक लट थपिसकेँ। खाने हो गम कि गम, ठ्याक्कै छोरी काम लाग्छ। वासासँग टक्क तातो तातो भात अर्ग्यानिक।
अमिलो रुख टमाटरको अचार, तितेपानी, वाचिपा। ल साथीहरू, म चाहिँ अब भने फेरि ब्याक टु अफिस भइसकिसकेको छु। आज चाहिँ दिनभरि मैले के कसो गरेँ भनेर चाहिँ सबै तपाईँहरूलाई चाहिँ सबै भिडियोमा चाहिँ क्याप्चर गरेर देखाउन सकिनँ, किनभने अब अलिकति हतारै भयो नि त। म चाहिँ खानासाना खाएर अब ब्याक भएको छु, भिडियो लिन पाइनँ, किनभने पब्लिक बसमा आउनुपर्छ, एकदमै हल्ला बिजोग पनि भइरहेको थियो। अनि फेरि अफिस टाइममा आइपुग्नु पर्ने थियो, अफिसमा पनि आएर काम थियो। त्यही भएर मैले चाहिँ अफिसमा आएर काममा बिजी भएर चाहिँ मैले भिडियो इन्ड गर्नु पनि बिर्सेछु। अहिले चाहिँ हतार हतार सम्झेर गर्दैछु। अनि मैले चाहिँ आज के गरेँ भने त्यो त हजुरहरूले देखि नै हाल्नुभयो। नानाको घरमा गएँ, वाचिपा बनाएर खाएर आएँ है। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मेरो भिडियो के कस्तो लाग्यो लाइक गरिदिनुहोस् मन पर्यो भने, अनि कमेन्ट गरिदिनुहोस् केही। अब म त भर्खर भर्खर भिडियोहरू स्टार्टै हो नि त साथीहरू, स्टार्टिङ फेजमै छु नि त, मलाई मजाले बनाउनु पनि आइरहेको छैन है। के कस्तो मेरो के कमी कमजोरीहरू छ भने त्यो कुरा पनि कमेन्टमा गरिदिन सक्नुहुनेछ। मलाई हजुरहरूले गाइड गर्न सक्नुहुन्छ, म त्यो कुरामा नेगेटिभ तरिकाले लिँदिनँ, किनभने अब स्टार्टिङमै सबैले जानेर आइएको हुँदैन नि त साथीहरू, अलिअलि गर्दै सिक्नुपर्ने हुन्छ। सो साथीहरू, यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा फेरि पनि हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। हस् साथीहरू, बाई बाई, गुड नाइट।